यो अहिले आर्थिक गतिविधिहरू केही न केही सुधार त भइरहेको छ, तर राजस्व सङ्कलनको हिसाबले हेर्ने हो भने खासै सुधार हुन सकेको छैन। राष्ट्रिय स्तरमा पनि सुधार हुन सकेको छैन। भक्तपुरकै जिल्लाकै हिसाबले हेर्ने हो भने पनि खासै सुधार हुन सकेको छैन। गत सालभन्दा केही सुधार चाहिँ देखिया छ, तर जति सुधार हुनुपर्ने हो, जति राजस्व सङ्कलन हुनुपर्ने लक्ष्य अनुसार त्यो अनुसार प्रगति हुन सकेको छैन। तर के आशा गर्न सकिन्छ भने गत सालभन्दा केही न केही प्रगति देखिया छ, केही न केही सुधार भएको सङ्केतहरू देखिया छ। हाम्रो पछिल्लो चरणका प्रतिवेदनहरू हेर्ने हो भने आर्थिक गतिविधिहरूमा केही न केही सुधार भएको देखिया छ। जिडिपी गत सालभन्दा बढेको भनेर चाहिँ हामीले आर्थिक सर्वेक्षणहरू हेऱ्यौँ भने त्यहाँ पनि देख्न सकिन्छ। तर जसरी जिडिपी बढिरहेको छ त्यो अनुसार चाहिँ कर बढ्न नसक्दाखेरि करमा काहीँ न काहीँ ग्याप छ, काहीँ न काहीँ चुहाड छ भन्ने चाहिँ त्यहाँ देखिया छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यहाँ सम्पूर्ण व्यवसायहरू वस्त्र सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, केन्द्रीय स्तरका केन्द्रीय तहबाट उद्योग वाणिज्य महासङ्घबाट पनि प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ। सम्पूर्ण व्यवसायहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सरकारका हामी प्रतिनिधि हौँ। हामी के भन्न चाहँदैनौँ भने तपाईँहरूले यति नै कर तिर्नुहोस् भनेर हामी भन्न चाहँदैनौँ, तर पारदर्शी हिसाबले कर तिर्नु, पारदर्शी ढङ्गले कर तिरौँ, जति कारोबार भएको छ त्यसको हिसाबले चाहिँ होइन कर तिरौँ। त्यो चाहिँ सम्पूर्ण व्यवसायी मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। यो मैले अलिकति अघि पनि बताएँ, यो पुस महिना टोटल राजस्वको 40% राजस्व आउने महिना होइन, आज चाहिँ 24 गते भइसकेको छ। तर राजस्व सङ्कलनको हिसाबले हेर्ने हो भने अहिलेसम्मको प्रगति हेर्दाखेरि निराशाजनक देखिया छ। त्यो भएर यो बाँकी भएका 4-5 दिनमा यहाँहरूले आफ्नो तिर्नुपर्ने राजस्व चाहिँ समयमा दाखिला गरिदिन म अनुरोध गर्न चाहन्छु। यो भनेको 80-81 को विवरण बुझाउने महिना पनि हो, अन्तिम अवधि हो, र किस्ता बुझाउने पनि अन्तिम अवधि हो, र किस्ताको विवरण बुझाउने पनि अन्तिम अवधि हो। त्यो कारणले यसलाई विशेष ध्यान दिएर जरिवाना नलाग्ने गरी यहाँले समयमा दाखिला गरिदिन अनुरोध गर्दछु। र अर्को विषय भनेको चाहिँ आर्थिक ऐन 2081 ले प्रदान गरेका छुट सुविधाहरूको उपभोग गर्ने अवधि पनि अब सिद्धिन लागेको छ। 81 सालको फागुन मसान्तसम्म सम्पूर्ण यी स्किमका सुविधाहरू चाहिँ उपभोग गर्नुपर्ने हुन्छ होइन, त्यसपछि त्यो सुविधाहरू उपभोग गर्न पाइँदैन। मैले विभिन्न यस्ता फोरमहरू, यस्ता कार्यक्रमहरू हुँदाखेरि मैले अनुरोध गर्ने गरेको छु व्यवसायीहरूलाई। हामीहरूले भक्तपुर जिल्लामा साना व्यवसायीहरूको सङ्ख्या ठुलो छ, धेरै सङ्ख्यामा विवरण नबुझाइकन, कर नबुझाइकन बस्नेहरूको सङ्ख्या पनि ठुलो छ। यस्तै कुराहरूलाई फोकस गरेर सरकारले स्किम ल्यायो, तर भक्तपुर जिल्लाको व्यवसायहरूले त्यो सुविधाहरूको उपभोग गर्न सक्नुभएको छैन। त्यो सुविधाहरूको उपभोग गर्न मैले उद्योग वाणिज्य सङ्घलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। यहाँले डेस्क राखेर त्यो कार्यक्रमहरूको प्रचार प्रसार गरेको छ, व्यवसायहरूलाई जानकारी गराएको छ भन्नुभएको छ, तर त्यो अनुसारको रिजल्ट चाहिँ प्राप्त हुन सकेको छैन। अझै पनि म पुनः यो कार्यक्रम मार्फत यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो फागुन मसान्तसम्ममा त्यो स्किमका सुविधाहरू उपभोग गर्ने अवधि छ। त्यो अवधिभित्र यहाँहरूले त्यो सुविधा उपभोग गर्न र जरिवाना लागेको जरिवानासम्म छुट दिएर सरकारले ल्याएको स्किमलाई उपभोग गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ व्यवसायहरूलाई केही न केही राहत हुन्छ र सरकारलाई आउनुपर्ने न्यूनतम राजस्व पनि प्राप्त हुन्छ। यसको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूको धेरै समय नलिकन।